Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ घरको आँगनबाट गर्दैछु मेरो फुलबारी। अलिअलि घाम झुल्किन लागेको छ। म चाहिँ आज छिटो छिटो खाना बनाउँदैछु, किनभने आज चाहिँ म पुरै मकैलाई फिनिस हाल्नुपर्नेछ, गोडिसक्नुपर्नेछ। अन्तिमसम्म हेर्दै जानुहोला। साथीहरू, दाल र खाना चाहिँ अघि रेडी भयो। अब म तरकारी बनाउँछु। बिहानको भर्खर 6 बजेको छ। फेरि मेलादेखि आएर त पकाउनु अल्छी लाग्छ नि त गलिरहेको बेलामा, त्यही भएर पकाइराखेर गएर भरे ततै खानु पर्यो भनेर। मैले हेर्नु न, यो चुल्हा हाम्रो कत्रो छ नि त, यसलाई चाहिँ म फुर्सद भएको बेलामा भक्काएर सानो नबनाइ भएको बेलामा साह्रै रिस उठिरहेको छ मलाई चुल्हाले। तरकारी पनि रेडी भयो। अब म चाहिँ एकछिन मकै गोड्न जान्छु, बाहिर काकाहरू आउनुभएछ। अब म चाहिँ मकै गोड्नतिर लागेँ, खानासाना बनाएर। हेर्नु न, हिजो यति गोडेको, अब आज यति गोड्नु छ। अरे फेरि धेरै खेती मकै खेती गर्ने हामी हुन्छ कि हुँदैन, तर पनि गोडिराखेको। लामो बिँड भएको कोदाली कहाँ पुगेछ, अप्ठ्यारो लाग्छ हौ मलाई यस्तोले त। घाम लागेको छैन, यो घाम नलाग्दा चाहिँ काम गर्नु पनि मजा लाग्छ। घाम लागेपछि चाहिँ मलाई जतिको अल्छी चाहिँ कसैलाई लाग्दैन होला। साथीहरू, साह्रो पऱ्यो हो। आमामामा, हट्टेरे, अझै यत्रो छ, कहिले गोडिसक्नु। मैले चाहिँ खाना नखाएको, चाउचाउ र मासु कटन चाउचाउ खानु मन लागेर खानासाना खायो। अब चाहिँ म आफूलाई पनि टाइम दिनु पऱ्यो नि त। आज चाहिँ भक्कु काम छ मेरो। काम त घरको कहिल्यै सकिँदैन, यस्तै हो। एउटा काम सकियो अर्को आइराखेको हुन्छ। कपाल पनि नुहाएदेखि कोर्ने चलन हुँदैन, तर गर्मी लास्टै हुन्छ क्या, अनि मलाई लाउनै मन लाग्दैन। मलाई मात्रै यस्तो कि सबैलाई हो, थोरै गर्मी हुँदैन यो क्रिम लगाएपछि त। म अब पसिना आउनु थालिगयो मलाई। आज झन् परालको काम गर्नुपर्ने छ, त्यही भएर चाहिँ मैले लगाएको हो कि खास चाहिँ, तर पसिना आउनु थालिगयो। जति नै स्किन केयरै गरे पनि, जे जे नै गरे पनि अनुहार सुध्रिने चाहिँ कहिले होइन। त्यही भएर मलाई चाहिँ अल्छी लाग्छ क्या गर्नु पनि। हेर्नु न, पिम्पल निस्केको, कति धेरै पिम्पल निस्केको मेरो त। पहिला त आउँदैन थियो, अहिले पो आउनु थाल्यो। बुढेसकालमा के भएको होला। यहाँ यहाँ फेरि अनुहार हेर्नु न हौ, ठिकै छ, नो प्रब्लम। के हो मम्मी? ज्याकेट लगाएन भने त सकिँदैन काम गर्नु। खोइ आम्मा मामा, कुनै खुन भएछ छ्या।
मुङ्ग्रोले किच्छ अरे कि।
जिउँदो छ कि क्या हो?
अँ कुनै खुन भयो।
राखिराख न अहिले बिरालो खान्छ।
आम्मा कत्रो कत्रो हुँदो रहेछ हौ मुसा त। ल ल ल ल ल, फाइट पो खेल्छ त आना। आज चाहिँ हाम्रो काम यहाँ छ, यो छाउनु पर्ने। अब बर्खा लाग्यो नि त। त्यो पराल उँभो फ्याल्ने हो मम्मी, त्यो पराल उँभो फ्याल्नु हो। ल महिनाको 7000 पुजारीलाई? वर्षको होला नि, महिनाको त होइन होला नि अङ्कल?
है त्यो त मैले को दिँदैन।
होइन होला हौ, महिनाको 7000 त अनि वर्षको होला।
वर्षको साथ होला हौ।
अनि महिनाको 7000 पुजारीले खानुहुन्थ्यो, किन जागिर खाइरहनु? मलाई पनि राख्यो हुने हौ पुजारी।
त्यो ओल्लो रातो पल्लोमा त्यहाँबाट पल्लो
लु यति नै होइन त यहाँ,
तिनटाको पूजा गर्न लाग्छ 9 बजीसम्म। महिनाको 7000 होला, ठिकै हो।
अहिले त तिनवटा होइन होला नि त।
तिनटै त छ त अनि।
तिनटै त हो त, थालेको त सबै सुरु गर्ने त्यो एउटा चाहिँ
ए
पानी चढाउँछन् शिवजीमा, सेतो फुल अक्षताहरू चढाउँछन्।
कटेरो चाहिँ यसरी भकाएको छौँ हामीले। अङ्कल, गाउँको अङ्कलले आएर छाइदिँदै हुनुहुन्छ। मैले चाहिँ पराल फ्यालिदिएको। घरमा त के के हो के के हो काम पनि, काम चाहिँ देखिँदैन तर काम चाहिँ थोरै हुँदैन। मेरो बुढाले बनाउनु भएको यस्तो हुँदैछ फुल, हेर्नु। मेरो मनैको फुल टिपी तिम्रो मनैमा झुरिरहेको रहेछ क्या पराल त, पुरै बान्नै नमिल्ने पो। भिजाएपछि त अलिक लपक्क हुन्छ नि त, सजिलो हुन्छ। कति आउँथ्यो सपनीमा, आइयो मुख धुनु मन लागेर मऱ्यो नि अब।
जिउन लगाइदिएको मर्दिनु सालदाले पुरै साल हेर्दा चाहिँ सोझो न सोझो भरे
यस्तो
हो त रहेछ त अनि।
अनि चरचरको चारो झारिदिने सालदाई।
भन त्यो मातेको सुरमानी हो, भन त्यो मातेको सुरमानी हौ तिनीहरू।
बेला फस्यो नि हौ मान्छे।
अनि सालदाई चरचर खरबारीमा थियो कि सालको बुट्टामा यत्रो रुख पनि चढ्ने हो त्यो सालदाई त यत्रो रुखमा चढेर गरलम।
हाम्रो गोरु कटेर यो चाहिँ आज दिनभरिको काम। भर्खर हामी चाहिँ खाजा खाएर आएको। आम्मामा परालको काम गर्दा त कति गर्मी भएको नि अङ्कल। अब अनुहार पासेर यो परालहरू चाहिँ म यहाँ माथि राख्छु, थन्काउँछु। पानी पऱ्यो भने भिज्छ नि त, त्यही भएर थन्काउनु पर्यो। मङ्सिरमा पनि यस्तो यो पराल फ्यालेर मलाई ज्वरै फुटेको थियो, हात दुखेर। फेरि आज पनि फ्याल्छु। अब यहाँ नौ पिम्पल आएर दुखेर मरिसकेँ म। यो चाहिँ यही अहिले छाउँदै गरेको अङ्कल र मेरो बुढाले छाउनु भएको। त्यो दिन चाहिँ म माइत गएको थिएँ। अब म चाहिँ सरासर काम गर्छु। काम गरिसकेँ, अब चाहिँ खाना बनाउनुतिर लाग्छु।
आउँछ, त्यो परेको दिन आउँछ, फिक्री नगर्नु। त्यो परेको दिन तपाईँको जति भएको त्यो हराउँदैन, कहीँ पनि जाँदैन।
अहिले मुमाको धटेर खानु नि त होला अङ्कलले।
के थाहा छ के छ त सामान त्यही छ, त्यो सामान ल्याउने यता सार।
3:30 भयो, खेताला पनि हुनुहुन्छ। मेरो किचनले मलाई बोलाउँदैछ, किचनको हाल चाहिँ हेर्नु न। उफ, बिहानले पो बेलुका उस्तै हुन्छ। के गर्नु म, के गर्नु सक्छु र? हेर्नु न उसको गति। अनि म यो चुलालाई के गरौँ, केही लाग्दैन। म चाहिँ खाना बसाउँछु आगो जोडेर। गर्मी छ। दाल पाक्यो, खाना बसाएँ। अब चाहिँ म आँगन बढार्छु। यस्तो दिमाग खराब हुन्छ नि, दिनमा 5 चोटि आँगन बढार्नुपर्छ। हेर्नु न फोहोर, यस्तो फोहोर छ। अब यसलाई चाहिँ म आँगन बढार्छु, चट्ट पारेर अनि तरकारी बनाउँछु। ओइ देपाको घर आइस। परेवा त उड्नु सिकेछ परेवाले त, ला झरो। ए अब त परेवा ठुलो भएछ होइन। आज मैले बढार्ने चाहिँ कहाँ राखेँ हौ फेरि, यता राखेको छु अनि खोजेको खोजेको गरिरहेको छु दिमाग चाहिँ। दाल र खाना चाहिँ पाकिसक्यो, अब तरकारी बनाउँछु। आज चाहिँ कोपी लिएर आएको छु हिजो बजारदेखि, कोपी पकाउनु पर्यो। तर आज ओभरै मलाई चाहिँ पिसाब पोलिरहेछ। मेरो चाहिँ पिसाब पोल्ने रोग भएकोले गर्मीमा चाहिँ मलाई गर्मीमा एकदमै गाह्रो बनाउँछ मलाई। अब मिश्री पानी खान्छु। आज फेरि एकदम ओभरै पोलिरहेछ क्या, गर्मी पनि बढिरहेछ, एकदमै गाह्रो भइरहेछ आज मलाई। मिश्री पानी यति धेरै पोल्छ भने नि आमामा। पानीको मात्रा पनि कम भएको होला, म पानी खासै धेरै खाँदिनँ, त्यही भएर चाहिँ समस्या पार्छ क्या। हेर्नु न मेरो सानो फुल फुल्दैछ यहाँ, यसलाई चाहिँ म सार्नु पर्ने छ। यो यस्तै यहाँ परेको जस्तै ठुलो हुन्छ। अब त फुलहरू पनि कस्तो राम्रो भएर आउँछ भने। हाम्रो घर त्यस्तो छ। कोपी र आलुको सब्जी बनाउनु पर्यो आज चाहिँ। आया आज पनि पानी पर्छ कि क्या, पुरै कड्याङ कुडुङ गर्नु थाल्यो। तिमी हामी यसरी बो पानी परिरहेछ कि क्या हो। बिहान पनि खाना खानु मन लागेन, अहिले पनि खाना खानु मन छैन क्या। आज कस्तो भइरहेछ भने नि, म चाहिँ खानासाना पकाएर दिन्छु, नुहाएर सुत्छु। कस्तो गाह्रो भइरहेछ आज मलाई। हजुर छ्या छ्या, कसको बाख्रा हौ म त। अब त थुन्ने बेलामा त थुन्नु नि हौ, म त साह्रै रिस उठ्छ हौ। मलाई यस्तो हुँदा चाहिँ साह्रै रिस उठ्छ क्या फेरि नि, कतै नभएको रिस उठेर आउँछ। बेलुकी भइसकेपछि त अब त लगेर थुन्नु नि हौ, अब त खोरमा जानु नि हौ। छ्या छ्या, आँप थोरै फलेको छैन हौ यहाँ। आम्मामा, अहिलेको साल चाहिँ टन्नै आँप खाइन्छ। भन किरा लागेर। यहाँ मकै छ अनि आएको होला नि आन्टी। छ्या छ्या, के छिटो दिन पनि गएको छ्या। गोलभेडाको पात तरकारी
मिठो हुन्छ, खान्छ नि त।
हो र? ला मलाई चाहिँ थाहा छैन। ए हामी पनि चाखी हेरौँ न त हौ।
कस्तो हुँदो रहेछ। आइए आज त
गोलबेडाको पात दलिदिउँ।
पिसाब पोल्छ हौ घरिघरि त।
मामाले भन्छ
पिसाब पोलेको।
केहीको लुगा होला उठाउनु पनि छैन के होला नि।
म चाहिँ नुहाउनु पर्यो,
नखाने र आमाले
नखानु हुने अरे।
मलाई हामीलाई पनि के के पारेर गर्नु पर्ने।
तेल लगाएर अब नुहाउँछु। खानासाना तरकारी रेडी भयो। आज लास्टै मलाई गाह्रो भइरहेछ। म चाहिँ नुहाइधुवाइ गरेर खानपिन गरेर माथिबाट आइसकेँ। हेर्नु पूजाले त हामी चाहिँ बेलुकीको खाना चाहिँ छिटै खान्छौँ। अब खाना खाइसकेपछि त के गर्नु, सुत्नु पऱ्यो। दिनभरि गरेको त्यही पनि आज म एकदमै पिसाब पोलिरहेछ, गाह्रो बनाइरहेछ मेरो रुम। अब म चाहिँ सुत्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।